कास्कीबाट बाबु नानीहरूलाई आजको मेरो यो अनलाइन क्लासमा स्वागत छ। बाबु नानीहरू, आज म यस भागमा तपाईहरू सामु कक्षा 2 को राम्रो नेपाली विषय अन्तर्गत भ्यागुताहरूको दौड कथा लिएर उपस्थित भएकी छु। यस पाठलाई बाबु नानीहरूले ध्यान दिएर सुन्नुहुनेछ भन्ने आशा गर्दै म तपाईहरूलाई यहाँ केही चित्रहरू देखाउँदैछु। यता हेर्नुहोस् त बाबु नानीहरू, देख्नुभयो? यहाँ मैले देखाएका चित्रहरू देख्नुभयो तपाईहरूले? हेर्नुहोस् त, यो के को चित्र रहेछ? हेर्नुभयो बाबु नानीहरू, यी चित्रहरू हेर्नुभयो? तपाईहरूलाई यी चित्रहरू के का हुन् थाहा छ तपाईहरूलाई? ल, यी चित्रहरूका नाम भन्नुहोस् त ल बाबु नानीहरू। हो, स्याबास, खरायो र कछुवा। के का चित्र रहेछन् बाबु नानीहरू त्यहाँ? खरायो र कछुवा हो। ल, पहिलो चित्रमा बाबु नानीहरू कछुवा र खरायो सँगसँगै छन्, हैन त? दोस्रो चित्र हेर्नुहोस् त ल। दोस्रो चित्रमा कछुवाभन्दा खरायो धेरै अगाडि छ है। हो, कछुवाभन्दा खरायो धेरै अगाडि छ, हैन? तेस्रो चित्रमा बाबु नानीहरू खरायो रुखमुनि सुतिरहेको छ, तर कछुवा भने आफ्नै गतिमा हिँडिरहेको छ, हैन त चित्रमा? हो बाबु नानीहरू। ल, बाबु नानीहरूले चौथो चित्र हेर्नुहोस् त। हेर्नुभयो? र चौथो तथा अन्तिम चित्रमा खरायोभन्दा कछुवा धेरै अगाडि छ है। ल बाबु नानीहरू, यी चित्र हेर्नुभयो हैन तपाईहरूले? हो, यी चित्रहरूले एउटा कथाको व्याख्या गरेका छन्। बाबु नानीहरूलाई अब म यी चित्रहरूका बारेमा व्याख्या गर्नेछु। बाबु नानीहरूले ध्यान दिएर सुनेर बुझ्नुहोस् है त। अब म बाबु नानीहरूलाई खरायो र कछुवाको कथा भन्छु, ध्यान दिएर सुन्नुहोस् है त बाबु नानीहरू। एकपटकको कुरा हो, कुनै जङ्गलको बीचमा पोखरीको छेउको घाँसे मैदानमा एउटा खरायो बस्थ्यो। त्यही पोखरीमा एउटा कछुवा पनि बस्थ्यो। खरायो आफू छिटो दौडन सक्छु भन्ने घमण्ड गर्थ्यो। कछुवालाई ढिलो सुस्ती भनेर घोच्याउने हेप्ने गर्थ्यो। कछुवा धैर्यवान थियो। समय आएपछि खरायोलाई जवाफ दिनुपर्छ भनेर सोचिरहेको थियो। एक दिन खरायोले कछुवालाई जिस्काउँदै भन्यो, ए कछुवा, मसँग दौड प्रतियोगिता गर्छौ? क्रममा कछुवा पनि मन्जुर भयो र दौड प्रतियोगिता सुरु भयो। खरायो चाहिँ कछुवालाई छाडेर धेरै अगाडि पुग्यो। कछुवा चाहिँ ढिलो ढिलो आफ्नो गतिमा हिँडिरह्यो। निकै अगाडि पुगिसकेपछि खरायोले सोच्यो, कछुवा त मभन्दा निकै पछाडि छ, यहाँसम्म आइपुग्ने त कहिले कहिले हो, एकछिन यही रुखको फेदमा सुत्छु अनि उठेर दौडिए पनि कछुवालाई जितिहाल्छु भन्ने सोचेर सुतेको खरायो एकैछिनमा भुसुक्कै निदायो। कछुवा बिस्तारै बिस्तारै हिँडिरहेको थियो। निकै बेरपछि खरायो बिउजियो। त्यति बेलासम्म कछुवा दौडको अन्तिम ठाउँमा पुग्नै लागेको थियो। त्यति छिटो हिँड्ने खरायोले पनि आफ्नो घमण्डले गर्दा कछुवासँग दौड हार्नु परेको थियो। कुनै पनि काम सुरु गरेपछि त्यसमा निरन्तर लागेर त्यो काम पुरा गर्नुपर्छ भन्ने पाठ यो कथाबाट सिक्न सकिन्छ। यस्तै आजको पाठमा म भ्यागुताहरूको दौड पढाउँदैछु। बाबु नानीहरू, तपाईहरूले भ्यागुता देख्नुभएको छ? हो, पक्कै पनि देख्नुभएको छ, होइन त? आजभोलि धेरै पानी पर्ने समय अर्थात् बर्सातको समयमा तपाईँ हाम्रो घर वरपर थुप्रै भ्यागुताहरू देखिन्छन्। भ्यागुता उभयचर प्राणी हो। उभयचर प्राणी भनेको पानी र जमिनमा बस्ने प्राणीलाई बुझाउँछ। भ्यागुता पानीमा पनि बस्छ अनि जमिनमा पनि बस्छ। यिनै भ्यागुताहरूले एक दिन दौड प्रतियोगिताको आयोजना गरेका हुन्छन्। उनीहरूको दौड हेर्न अरू जीव जनावरहरू पनि जम्मा भएका हुन्छन्। त्यहाँ मृगहरू पनि आएका हुन्छन्, घोडाहरू पनि आएका हुन्छन्। भ्यागुताहरूको दौड प्रतियोगितामा जो पहिला पहाडको टुप्पामा पुगेर फर्किएर आउँछन् त्यसले नै जित्छ भनिएको थियो। मृग र घोडाहरूले भ्यागुताहरूलाई पहाडको टुप्पोसम्ममा पुग्नै सक्दैनन् भनेर भनिरहँदा त्यति छिटो कुद्ने मृगहरूले भनेका कुरा त्यति छिटो कुद्ने मृग र घोडाहरूले भनेको कुरा ठिकै हो भनेर भ्यागुताहरूले दौड बिचैमा छोडिरहेका हुन्थे। कसैको कुरा नसुन्ने एउटा बहिरो भ्यागुता भने पहाडको टुप्पामा पुगेर फर्किएको हुन्थ्यो। नानीहरूलाई अब म पाठतर्फ ध्यान आकर्षण गराउँछु है त। ल बाबु नानीहरूले पनि म सँगसँगै अब दौड पाठ पढ्ने है त। बाबु नानीहरू, पाठ शीर्षक छ भ्यागुताहरूको दौड। ल हेर्नुहोस् त, भ्यागुताहरूको दौड। एक दिन भ्यागुताहरूले दौड गर्ने भए। भ्यागुताहरूको दौड हेर्न त्यस ठाउँका सबै प्राणीहरू भेला भए। भ्यागुताहरू दौडदै पहाडको टुप्पामा पुग्नुपर्ने थियो। उनीहरूको दौड सुरु भयो। सबै भ्यागुताहरू सुरुमा उत्साहित हुँदै दौड्न थाले। उनीहरू बडो फुर्तीसँग पहाड उक्लँदै थिए। दौड हेर्न बाटाको एउटा कुनामा बसेका मृगहरूले भने, बिचरा भ्यागुताहरू, यिनीहरू सक्दैनन् पहाडको टुप्पामा पुग्न। पहाड उक्लँदा उक्लँदा केही भ्यागुता थाक्न थालेका थिए। तिनीहरूले मृगको कुरा सुने। तिनीहरूलाई मृगहरूको कुरा साँच्चै जस्तो लाग्यो। त्यसपछि त के, तिनीहरूले दौड्नै छोडे। कुइनेटामा भनेको बाबु नानीहरू घुम्ती है। घोडाहरू बसेका थिए। पहाड उक्लँदा उक्लँदा थाकेका भ्यागुताहरूलाई देखेर घोडाहरूले भने, ओहो, यी बिचरा भ्यागुताहरू कसरी टुप्पामा पुग्न सक्छन् र? सक्दैनन्। घोडाहरूको कुरा सुनेर केही भ्यागुताले बिचमै दौड छाडे। यसरी नै दौड हेर्ने अरू प्राणीले भन्न थाले, यी बिचरा भ्यागुताहरू। प्राणीहरूका कुरा सुन्ने भ्यागुताहरू एक एक गर्दै दौड छोड्न लागे। केही बेरमा सबैजसो भ्यागुताहरूले दौड छोडे, तर अचम्म एउटा भ्यागुतो त पहाडको टुप्पामा पुगी छाड्यो। पढ्नुभएछ नि बाबु नानीहरू, होइन तपाईँहरूले पनि? विजयको झन्डा बोकेर फर्किरहेको त्यो भ्यागुतालाई देखेर सबैले सोधे, तिमीले कसरी दौड पुरा गर्यौ र जित्यौ?
त्यो भ्यागुतो त हाँसी मात्र रह्यो। कसरी दौड जित्यौ भनेर सबै प्राणीहरूले त्यो भ्यागुतालाई सोधे। बाबु नानीहरू, त्यो भ्यागुतो चाहिँ हाँसी मात्र रह्यो। खासमा त्यो भ्यागुतो बहिरो रहेछ। उसले प्राणीहरूले बिचरा सक्दैनन् भनेको सुनेनछ, त्यसैले पो दौड जितेछ। बाबु नानीहरू, यो कथा पढिसकेपछि तपाईहरूले के बुझ्नुभयो त? हामीले कुनै पनि काम सुरु गर्नुभन्दा पहिले राम्ररी सोचेर सुरु गर्नुपर्दछ। आफूले थालेको काम निरन्तर अगाडि बढाउनु पर्दछ। जसले जेसुकै कुरा भने तापनि आफ्नो सुर छोड्नु हुँदैन। अरूले राम्रो पनि सिकाउन सक्छन्, नराम्रो पनि सिकाउन सक्दछन्। हामी सधैँ राम्रो कुराको मात्र पछि लाग्नु पर्दछ। सबैभन्दा ठुलो कुरा हिम्मत हो। बाबु नानीहरू, सबैभन्दा ठुलो कुरा हिम्मत हो। हामीले हिम्मत राखेर कुनै काम गर्न कसियौँ भने जस्तोसुकै कठिन गाह्रो काम पनि पुरा गर्न सक्दछौँ। हामी सफल बन्न पनि सक्दछौँ भन्ने कुरा यस पाठले बताउन खोजेको छ। बाबु नानीहरू, तपाईहरूलाई म अब शब्द भण्डार सम्बन्धी अभ्यासतिर लैजान्छु। शब्द भण्डार सम्बन्धी अभ्यासले पाठमा भएका शब्द, गाह्रा शब्दहरू, अप्ठ्यारा शब्दहरू उच्चारण गर्ने, त्यहाँ भएका उस्तै अर्थ बताउने, शब्दका अर्थहरू बताउने दिएको छ। म बाबु नानीहरूलाई त्यही अभ्यास अन्तर्गत अब म अभ्यास सुरु गर्छु है। ल, बाबु नानीहरूले पनि आफ्नो हातमा कलम र कापी लिएर बस्नुहोस् है त। शब्द भण्डार सम्बन्धी अभ्यासहरू हेर्नुहोस् त बाबु नानीहरू। म त्यहाँ भएका शब्दहरू उच्चारण गर्छु, तपाईहरूले पनि म सँगसँगै ती शब्दहरू उच्चारण गर्नुहोस् है। ल, शब्द है। ल, म शब्द भन्छु। भ्यागुता भन्नुभयो, तपाईहरूले उच्चारण गर्नुभयो। ल, भ्यागुता। अर्को शब्द है, प्राणीहरू। शब्द छ बाबु नानीहरू, ल उच्चारण गर्नुहोस् त, प्राणीहरू। ल, त्यस्तै गरी म फेरि अरू शब्द पनि भन्दै जान्छु, तपाईँहरू पनि उच्चारण गर्दै जानुहोस् है। उत्साहित। ल, मैले के भने अरे बाबु नानीहरू, सुन्नुहोस् त फेरि। उत्साहित। ल, भन्नुभयो होइन? ल, म फेरि अर्को शब्द भन्छु है। फुर्तीसँग। मैले के भने बाबु नानीहरू, बुझ्नुभयो? ल, फेरि भनिदिन्छु है त, फुर्तीसँग। ल, यहाँ मैले भनेका शब्दहरू तपाईहरूले फेरि पढेर ती शब्दहरू फेरि कपीमा पनि लेख्दै लेख्दै जानुहोस् है त। ल, फेरि अरू शब्द भन्छु, फेरि सुन्नुहोस् है। ध्यान दिनुभएछ नि बाबु नानीहरू, होइन? हो, पक्कै पनि ध्यान दिनुभएछ है। मृग। ल, मैले शब्द भने बाबु नानीहरू, मृग। भन्नुहोस् त तपाईँहरूले पनि। ल, अर्को शब्द कुइनेटा अरे। अघि पाठमा पढेको थियौँ नि हामीले, कुइनेटा हो। कुइनेटाको अर्थ घुम्ती, घुम्ती भनेर मैले पढाएको थिएँ नि अघि पाठमा। हो, कुइनेटा। ल भन्नुहोस् त तपाईहरुले पनि। ल बाबु नानीहरू, मैले फेरि शब्द भन्छु है। उक्लदा उक्लदा शब्द रहेको छ बाबु नानीहरू। उक्लदा उक्लदा। ल भन्नुहोस् त। 11 शब्द हुन् है। ल त्यस्तै गरी अर्को शब्द है, फर्किरहेको। फर्किरहेको। के भने बाबु नानीहरू शब्द मैले? हो, फर्किरहेको। ल बुझ्नुभयो हैन त? ल तपाईहरुले शब्द भण्डारमा रहेका अहिले मैले भनेका शब्दहरू पढ्दै लेख्दै गर्नुहोस् है। ल अब म अभ्यास नम्बर 2 तर्फ जान्छु है त। ल तपाईहरुले पनि हेर्नुहोस् त 2 नम्बरमा। 2 नम्बरले भनेको छ बाबु नानीहरू, शब्द र अर्थका जोडा मिलाऊ। के भन्यो अरे भन्नुहोस् त फेरि तपाईहरुले। ल भन्नुहोस् त प्रश्न, शब्द र अर्थको जोडा मिलाऊ हो। शब्द र अर्थको जोडा मिलाउन भन्यो हैन बाबु नानीहरू? ल अब हामी शब्द र अर्थको जोडा मिलाउने है त। ल पहिला म मिलाउँछु, तपाईहरुले बुझ्दै जानुहोस् अनि फेरि तपाईहरुले पनि त्यसै गरी आफ्नो कपीमा जोडा मिलाउनुहोस् है त। शब्द रहेको छ उत्साहित हुँदै, त्यसको अर्थ हुन्छ खुसी हुँदै। ल शब्द कुइनेटो, त्यसको अर्थ बाबु नानीहरू हो घुम्ती। कुइनेटोको अर्थ हुन्छ घुम्ती। हेर्नुहोस् त अर्को शब्द हेर्नुहोस् त के भन्यो होला? हो, त्यही नै भनेको हो, बहिरो। ल अनुमान लाउनुहोस् त, बहिरोको अर्थ के होला? कान नसुन्ने हो, स्याबास। बहिरोको अर्थ हुन्छ बाबु नानीहरू कान नसुन्ने। अब हामी बाबु नानीहरू शब्द भण्डार सम्बन्धी अभ्यासकै अभ्यास नम्बर 3 मा हेरौँ है त। ल अभ्यास नम्बर 3 हेर्नुहोस् त, तपाईहरुले पनि हेर्नुहोस् त। ल हेर्नुभयो नि, हामीहरूले अभ्यास नम्बर 2 मा शब्दका अर्थ बुझ्यौँ हैन? हो, अब अभ्यास नम्बर 3 मा उही अर्थ दिने शब्द पढ्दै लेख्दै गर्ने हैन त। ल उही अर्थ दिने शब्द पहिला पढौँ अनि पछि लेखौँला है त। ल अब म भन्छु, तपाईहरुले पनि म सँगसँगै भन्दै जानुहोस् है त। शब्द छ बाबु नानीहरू ठाउँ। ल ठाउँको उही अर्थ दिने शब्द भन्नुहोस् त। स्थान हो, स्याबास, स्थान है। ठाउँको उही अर्थ दिने शब्द हुन्छ स्थान। ल पहाड, अघि पाठमा पढ्यौँ नि हामीले पहाड भनेर हैन? हो, ल पहाडको उस्तै अर्थ अनुमान गर्नुहोस् त बाबु नानीहरू। पर्वत, स्याबास, पहाडको उस्तै अर्थ हुन्छ पर्वत। कुइनेटो, अघि पनि हामीले शब्द पढेका हौँ है, त्यही शब्द पढेको अहिले फेरि यहाँ पनि एउटै अर्थ दिने शब्द सोधेको छ है। ल भन्नुहोस् त कुइनेटो। बुझ्नुभयो हैन? ल कुइनेटोको एउटै अर्थ दिने शब्द हुन्छ घुम्ती हैन त? ल विजय, ल विजय शब्द छ, त्यसको एउटै अर्थ दिने शब्द भन्नुहोस् त। जित, स्याबास, विजय जित। ल अब सजिलो शब्द सोध्छु है त, तपाईहरुले आफै भन्नुहोस् है। सुरु। ल सुरुको एउटै अर्थ दिने शब्द भन्नुहोस् त। ल थालनी। ल, ठिकै भन्नुभयो। टुप्पो। टुप्पोको एउटै अर्थ दिने शब्द हुन्छ बाबु नानीहरू, शिखर है। टुप्पोको एउटै अर्थ दिने शब्द हुन्छ शिखर। प्राणी। ल, प्राणीको एउटै अर्थ दिने शब्द हुन्छ जीव। प्राणीको एउटै अर्थ दिने शब्द हुन्छ जीव। ल, अब त बाबु नानीहरूलाई एकदमै आउने सजिलो सोध्छु है त, भन्नुहोस् है। ल, सबै, ल हामी सबैको एउटै अर्थ दिने शब्द भन्नुहोस् त ल बाबु नानीहरू। हो, सम्पूर्ण। स्याबास। सबैको एउटै अर्थ दिने शब्द हुन्छ सम्पूर्ण। बुझ्नुभयो? एउटै अर्थ दिने शब्द हामीले पढ्यौँ होइन त? बाबु नानीहरूलाई यति भन्दै म अर्को भागमा पुनः फेरि अर्को पाठ लिएर तपाईँहरू सामु उपस्थित हुन्छु। आजलाई यति नै, धन्यवाद।